हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ हाम्रो आलु लगाउने कार्यक्रम छ। लगाएकोमा त कति राम्रो रहेछ। यस्ता मान्छेको घर देउखुरीमा मैले त पताएँ। हाम्रो
आलु पनि बनाउनु
आलु लगाउने प्याज लगाउने कार्यक्रम। अलि बढी हाल क्या छोरी, त्यो त थोरै हाल्यो तिमी त, आलु त सकिसक्यो। मैले चाहिँ होइन होइन हाल्न देऊ, सिक्नु पऱ्यो नि छोरीले पनि आलु लगाउनु। अलि बाक्लै हाल के। आज चाहिँ हामीले आलु लगाएर छोरी र म बुढीले, अझै मौसम उग्रिएको छैन यता। भयो म हालिसक्यो छोरी, ल यो ल।
आलु लाउँदै छौँ हामीले। मम्मी मोल हालिदिनु त बाल्टीमा, अहिले हाल्छु भयो। यहाँ चाहिँ मम्मी हुन्छ, यहाँ बाबाले खनिरहनु भएको छ।
अगाडिबाट
मैले चाहिँ मोल हाल्ने काम मेरो, बाबाको खन्ने काम, मम्मीको
अलि माथि लगायो कि अगोमा तिमीले?
आलु खन्ने काम, आलु हाल्ने काम मम्मीको। धौ भएन बाबा,
अझै हुन्न, तिमीहरूले काम नगरेपछि मलाई धौ हुन्छ, तिमीहरूले काम गरेपछि मलाई धौ हुन्न क्या।
परातमा हालिदिनु न। मम्मीले चाहिँ यहाँ मोल हाल्दै हुनुहुन्छ यसरी। मेरो काम हो हुन त मोल हाल्ने, तर अहिले चाहिँ मेरो भिडियो बनाउने काम छ। के हाल्दै हुनुहुन्छ मम्मी?
ल ल जाऊ तिमी मल हाल, तिमी जाऊ।
हस्।
मौसम उग्रिएको छैन अझै। आलु लगाएर अब बल्ल खाना खाने कार्यक्रम छ आज हाम्रो। अलि बाक्ला हाल मल, कुखुराको मल। त्यताको उम्रिने बेला भइसक्यो तलपट्टिको,
यता आलु ख बाबा।
उठाउ न। तपाईँको सिला आलु चाहिँ अझ यति रहेछ, खन्दैछौँ हामीले यो कुखुराको मल। अस्तिको हप्ता खनियो लगाएको आलु, यो हप्ता चाहिँ हामीले नयाँ आलु लगाइयो। त्यतातिर केराउहरू छ है, माथिबाट मान्छेहरूले हेरिरहन्। त घर बन्दैछ। दिउँसो प्याज लगाइन्छ। जाऊ खन,
कसरी खान्छ? खन्नै जान्दैन तपाईँ छोरीले, मैले त जान्दैन अहिले।
म खन्छु, म खन्छु न।
नाटक गर्नु पर्यो होला।
यो किन पल्टिन्छ त के यो तिमीहरूको भाँडो?
मैले के भेटाएँ नि बाबा?
सुन
हालिदिनु।
ल्याऊ ल्याऊ ल्याऊ।
हेलो।
आलु बिन्न छ, भोलि बिहान चाँडै गरेर आएर यो
पुरानो आलु नै उ गरेको छैन, नयाँ आलु त।
फाइनल्ली साथीहरू आलु पनि लगाएर सकियो र आलु लगाइसकेपछि पुराना झ्याङटा अनि पुराना आलुका झ्याङहरू चाहिँ त्यसैमाथि हालेर चाहिँ त्यसलाई छापोको एउटा रूप दिइयो। अब भए पनि नभए पनि एक डेढ लम्बरी एक लम्बरी आलु चाहिँ लगाइयो। अब कति फल्छ के गर्छ भन्ने कुरो अब पछिको नतिजा आउनेछ। अब सक्दो नसक्दो आफूले जानेको आफूले गरिरहेको चिज चाहिँ गरेको मात्रै हो। अब जति नै फले पनि नफले पनि नपुग्दा किनेर खानु नै पर्छ हामीले। आशा छ तपाईँहरू सबैजनाले भिडियो हेर्नुहुनेछ, मन पराइदिनुहुनेछ र यो नेपाल अधिराज्यभरि नै, नेपालमा मात्र नभई यो खेती किसानी भनेको व्यापक रूपमा गरिन्छ। कसैले भने कसैले चाहिँ घर चलाउनको लागि केही सहज होस् भनेर गरिने खेती, आलु खेती अनि टमाटर खेती, प्याज खेती गरिन्छ। हामीले चाहिँ केही लगाएनौँ अरू, यही आलु चाहिँ आजको दिन पारेर चाहिँ आलु चाहिँ लगाउन सफल भयौँ। दिउँसोको कार्यक्रम चाहिँ हामीले प्याज लगाउने कार्यक्रम छ। अब यति भ्याएपछि चाहिँ हाम्रो खाना पकाउने अनि खाने प्रोग्राम हुन्छ। अनि त्यसपछि आज शनिबार नुहाइधुवाइ गर्ने सम्पूर्ण हुन्छ। ल त साथीहरू, आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ अनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै बिदा हुन्छु। हस् त, तपाईँको दिन शुभ रहोस्, शुभ बितोस्। चिसो मौसम छ, जोगिएर बस्नुहोला।